हे दयालु र प्रेमी परमेश्वर, आज हामी भारी हृदयका साथ तपाईँको सामु आएका छौँ। हाम्रो प्रिय देश नेपालमा हिजो भएको घटनाले घाइते भएको छ। 19 जना ज्यान गुमाए, सयौँ घाइते भए, लाखौँ हृदय चिरा परे। यस्तो पीडादायी परिस्थितिमा हामी तपाईँको शान्ति, आशा र न्याय खोज्दै तपाईँको शरणमा आउँछौँ प्रभु। प्रभु, हिजो मृत्यु भएको प्रत्येक आत्मालाई तपाईँ आफ्नो अङ्कमा ग्रहण गर्नुहोस्। ती परिवारहरूलाई तपाईँको शान्ति र धैर्य दिनुहोस्, जसले आफ्ना प्रियजन गुमाए। शोकमा बस्ने आमा बुबा, दाजुभाइ, दिदीबहिनी र साथीहरूलाई तपाईँको आत्माले सान्त्वना दिनुहोस्। मृत्युले ल्याएको खालीपनमा तपाईँको उपस्थितिले आशाको प्रकाश भर्न मार्ग देखाउनुहोस् प्रभु। घाइतेहरूको लागि प्रार्थना। हे उपचारको स्रोत प्रभु, घाइते भएर अस्पतालमा रहेका सयौँ दाजुभाइ दिदीबहिनीलाई तपाईँको आरोग्यको हातले छुनुहोस्। चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूलाई शक्ति, बुद्धि दिनुहोस्, ताकि तिनीहरूले प्रभावकारी उपचार गर्न सकुन्। आर्थिक अभावमा रहेका घाइते र परिवारलाई तपाईँको व्यवस्थाले पुरा गरिदिनुहोस्। नेतृत्व र राष्ट्रको लागि प्रार्थना। हे बुद्धि दिने परमेश्वर, हाम्रो सरकारलाई विवेक, न्याय र करुणा दिनुहोस्। नेताहरूले जनताको आवाज सुन्न सकुन् र संवादको बाटो खोलुन्। विभाजन, द्वेष र हिंसाको सट्टा मेलमिलाप, समझदारी र आपसी सम्मान कायम गर्न साहस दिनुहोस्। भ्रष्टाचार, न्याय र शक्ति दुरुपयोग गर्नेहरूलाई तपाईँको सत्यले उजागर गरोस्। युवा पुस्ताको लागि प्रार्थना। प्रभु, हाम्रो युवा पुस्ता तपाईँमा आश्रित रहोस्। विरोध प्रदर्शनले ल्याएको आक्रोशलाई तपाईँले सकारात्मक शक्ति र निर्माणात्मक बाटोतर्फ मोडिदिनुहोस्। विद्यार्थीहरूले शिक्षा, प्रतिभा र भविष्यप्रति आशा कायम राखुन्। हाम्रो देशमा नयाँ पुस्ताले सत्य, पारदर्शिता र न्यायमा मूल्य अगाडि बढोस्। हाम्रो देशमा नयाँ पुस्ताले सत्य, पारदर्शिता र न्यायका मूल्यमा अगाडि बढोस्। आजको दिन र भविष्यको लागि प्रार्थना। हे प्रभु, आजको दिन हिंसा होइन, शान्तिको दिन होस्। सडकमा न अर्को रगत बगोस् र बरु मेलमिलाप र सहमतिको स्वर गुन्जियोस्। घाइतेको उपचारमा सहजता आओस्, परिवारमा सान्त्वना आओस् र राष्ट्रमा स्थिर आओस्। भविष्यमा यस्ता विभाजनकारी परिस्थितिहरू नआओस्, बरु नेपाल डिजिटल, सामाजिक र आध्यात्मिक रूपमा बलियो राष्ट्र बनोस्। धन्यवाद प्रभु, तपाईँ हाम्रो देशको प्रभु हुनुहुन्छ। हामीले गरेको प्रार्थनामा तपाईँले ध्यान दिनुभयो भन्नेमा हामी दृढ विश्वास गर्दछौँ। हामीले विश्वासका साथ भनिरहेका छौँ, नेपाल अझै तपाईँको हातमा सुरक्षित छ। आमेन।